मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद।
हामी सिंगल गोली थाप्न तयार छौँ राजाको लागि, बुझ्नुभयो?
दर्शकहरू देख्छौँ प्रहरीले माइकिङ गरिरहेको छ, धेरै सङ्ख्यामा प्रहरीहरूको उपस्थिति छ, धेरै लामो लाइन।
सरकार चाहिँ डढाएर विज्ञप्ति जारी गरेको, राजाबारी कहिले डढाएको छ?
चलाएपछि हामी बाँकी राख्दैनौँ, एक राख्दैनौँ, दुई राख्दैनौँ। अब के राजीनामा गरिसक्यो, छोराछोरी नाति भइसके। जतिले राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र भन्छ त्यो मान्छे इमान्दार छ, चोर छैन। यिनी जस्तो दलाली होइनौँ हामी।
देख्न सक्नुहुन्छ, हामीले देखाइरहेका छौँ प्रहरीहरू अत्याधिक मात्रामा यहाँ उपस्थित हुनुहुन्छ र निषेधित क्षेत्रमा आइसकेपछि अहिले देख्न सक्नुहुन्छ।
यहाँभन्दा अगाडि नआइदिनु होला, यो निषेधित क्षेत्र प्रवेश गर्न पाउनुहुन्न। यहाँभन्दा अगाडि नआइदिनु होला। जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, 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 जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर। झुट्टा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुट्टा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुट्टा मुद्दा खारेज गर, खारेज गर। गणतन्त्र मुर्दाबाद,
निषेधित क्षेत्र तोड्ने प्रयत्न यहाँ गरिएको छ र केही धकेला धकेल ब्यारिकेडमा र देख्न सक्नुहुन्छ नेपाल प्रहरी पनि यहाँ स्ट्यान्ड बाई रहेको छ। निषेधित क्षेत्र भनेर यहाँ जुन ब्यारिकेड लगाइएको छ, प्रहरी एकदम स्ट्यान्ड बाई रहेको छ र देख्न सक्नुहुन्छ निषेधित क्षेत्र तोड्ने भनेर आएको यो भिड अहिले यहाँ ठ्याक्कै निषेधित क्षेत्रमा आइपुगेको छ, देख्न सक्नुहुन्छ। निषेधित क्षेत्र नजिकै आइपुगेको छ यो भिड, तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय सभाहरूको र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको देख्न सक्नुहुन्छ नजिकै आएको छ र यहाँभन्दा अगाडि निश्चित क्षेत्र हो, अगाडि नबढ्नु होला भनिरहेको दृश्य देखाइरहेका छौँ।
जतिले राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र भन्छ त्यो मान्छे इमान्दार छ, चोर छैन। यिनी जस्तो दलाली होइनौँ हामी। हामी पञ्चायतका भनौँ प्रधानमन्त्रीदेखि लिएर तल लोकनिर्माणको सम्पत्ति हेर्नुहोस्, मरिमान सिंहको सम्पत्ति हेर्नुहोस्, हामी यस्ता चोर होइनौँ। निश्चित क्षेत्र हामी इमान्दार छौँ, हामी कसैलाई केही गर्दैनौँ। हामी सरासर आफ्नो आन्दोलन गर्छौँ, हामी जान्छौँ।
तोड्नुहुन्छ,
तर हामीलाई चलाएपछि हामी बाँकी राख्दैनौँ, एक राख्दैनौँ, दुई राख्दैनौँ। अब के राजीनामा गरिसक्यो, छोराछोरी नाति भइसके, हामी मरे पनि मर्छौँ,
तपाईँका दुईटा ठुला नेताहरू पक्राउ गरेर अहिले खोरमा हुनुहुन्छ।
जान्छौँ। नेता नुगेरका मै गएको, मै पनि म पहिला 48 सालमा बसेको हुँ।
आतङ्कवादी होइनन्, हतियार चलाएको छैन।
हामी अचानक मारिएनौँ।
सरकार चाहिँ डढाएर विज्ञप्ति जारी गरेको, राजाबारी कहिले डढाएको छ? तपाईँ सबै आएन भन्नुहुन्छ, आफ्नो मत बुझेर काम गरेर खानु नै पर्यो नि। सबै यहाँ रोडा मात्रै आएर हुन्छ?
अनि तपाईँहरू यति आएर अनि राजा आउँछ त?
ए राजा कहाँ गएको छ र? मलाई भन्नुहोस् त, राजा कहाँ जानुभएको छ?
राजा ल्याउँछु भनेर सडकमा त उभिराख्नु भएको छ तपाईँहरू।
होइन, राजालाई कसले निकाल्यो, राजा कहाँ जानुभएको छ भन्नुहोस् त मलाई एक फेरि। को चाहिँ जो डढायो भन्ने कुरा गणतन्त्रवादी चाहिँ डढाएको हो क्या? नडढाएको भए हिजो विज्ञप्ति किन जारी गर्यो?
सरकार डरायो,
सत्यको लागि एउटै भए नि लड्यो भने जित हुन्छ।
डरायो
रामायण हेर्नु भएको छ, महाभारत हेर्नु भएको छ तपाईँले?
नडराएको भए 15 गतेको घटना कसरी घट्यो?
हो, नडराएको भए विज्ञप्ति जारी गर्छ? तपाईँले महाभारत हेर्नुभयो, रामायण हेर्नुभयो नि, सत्यको पक्ष सधैँ कम भए पनि जित हुन्छ।
अब गृह मन्त्रालयको हिजोको विज्ञप्ति तपाईँहरू पछाडि हट्नु भएको त होइन नि?
अब के भन्ने यिनीहरूलाई? हट्या छैन, हट्या भए हामी यहाँ आउँथ्यौँ। तपाईँ भन्ने हामी यहाँ आउँथ्यौँ। हामी सिङ्गल गोली थाप्न तयार छौँ राजाको लागि, बुझ्नुभयो?
हिजो पनि 15 गते गोली हानेको, अहिले नि गोली हान्न तयार भएर आएका छौँ।
राजालाई कसैले कहीँ निकालेकै छैन। राजा यहीँ हुनुहुन्छ, चाह्यो भने आउन सक्नुहुन्छ।
जुन रेबिका खत्रीहरूलाई गोली लाग्यो, उहाँहरू कलेजबाट घर फिर्ता आइरहेको मान्छे, जहाँ आन्दोलन पुगेको छैन, त्यो आन्दोलन नछिरेको ठाउँमा अनहकमा तपाईँको निर्दोष नागरिकमाथि सर्टगन चलाउने अधिकार नेपाल सरकारलाई कसले दियो? सुरक्षा संयन्त्रलाई कसले दियो? गृह प्रशासनबाट काठमाडौँको तीन कुनैमा तपाईँहरूले आफ्नो विरोध सभा सञ्चालन गर्नु भनेर राजस्वतिर बकाइदा अनुमति दिएको स्थानमा सरकारले कुन अधिकारले चाहिँ गएर दमन गर्ने प्रयास गर्यो?
यिनी जस्तो चोर होइनौँ हामी।
तर घोषणा त निषेधित क्षेत्र तोड्छु भन्नुभयो, तर मान्छे चाहिँ यहाँ तोड्न सक्ने मान्छे आएनन् के?
निश्चित हामीलाई चलाएपछि हेर्नु, चलाएपछि मान्छे आउँछन् अथवा डराए अथवा नआएन।
खोइ त मान्छे यहाँ त 100 जना 1000 पनि।
मुर्दाबाद, मुर्दाबाद।
यता जनता मार्न पाइँदैन।
नालायक सरकार चाहिँदैन, ज्यानमारा सरकार मुर्दाबाद,
झुटो पत्रकारिता मुर्दाबाद, झुटो पत्रकारिता।
निहत्था पत्रकारमारा सरकार मुर्दाबाद।
धेरै सङ्ख्यामा हुनुहुन्न उहाँहरू, यद्यपि अहिले देख्न सक्नुहुन्छ सुरक्षा व्यवस्था एकदमै कडा गरिएको छ। धेरै सङ्ख्यामा प्रहरीहरू परिचालन गरी।
राज संस्था जिन्दाबाद, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे।
सबैलाई अनुरोध गर्दैछु, कृपया यो ब्यारिकेडमा धक्का दिने काम नगर्नु होला। यहाँभन्दा अगाडि प्रवेश गर्न पाइने छैन, निषेधित क्षेत्र प्रवेश गर्न पाउनु हुने छैन।
यो केपी ओलीको निजी सम्पत्ति हो,
हाम्रो अनुरोधलाई स्वीकार्नु होला, अन्यथा हामी कानुन अनुसार अगाडि बढ्न बाध्य हुनेछौँ।
हाम्रो पनि हामी जान्छौँ। यो उसको बाउको सम्पत्ति होइन, यो उसको बाउको नाममा दर्ता गरेको छैन। यो सर्वसाधारणको बाटो प्रयोग गर्न पाउनुपर्छ।
हो र यो देश नेपाल हैन, तपाईँ हाम्रो होइन र, सुन्नुहोस् सर, तपाईँ हाम्रो होइन, तपाईँ हाम्रो लागि हुनु पर्यो क्या सर, तपाईँ चाहिँ हाम्रो लागि हुनु पर्यो सर, होइन सर?
गिरफ्तार गरेर लिनु पर्दैन, दिन आएको छौँ, गिरफ्तार दिन आएका छौँ, बारम्बार होइन।
हामी तपाईँलाई बारम्बार अनुरोध गरिरहेछौँ, कृपया अगाडि नआइदिनु होला, निषेधित क्षेत्र प्रवेश नगरिदिनु होला,
तपाईँ जानुहोस्।
गृहमन्त्री राजीनामा दे,
अन्यथा हामी कानुन अनुसार कारवाही गर्न बाध्य हुनेछौँ।
गृहमन्त्री राजीनामा दे।
गृहमन्त्री राजीनामा दे, राजीनामा दे।
गणतन्त्र धोका हो,
धोका हो, धोका हो, धोका हो, धोका हो।
गणतन्त्र धोका हो,
अहिले हतार नगर्नु, अहिले हतार नगर्नु,
हामी त गिरफ्तार दिने हो।
पटक पटक अनुरोध भएको छ, पटक पटक अनुरोध गरिरहेछौँ हामी, निषेधित क्षेत्रमा नआइदिनु होला।
आनन्दले गर्ने होला, शान्तिपूर्ण माहौललाई शान्तिपूर्ण बनाउनुको लागि सहयोग गरौँ होइन।
यहाँ एउटा डिजाइन बनाएर छ भाइ, प्लिज प्लिज हो।
सिन्डिकेट तोड्ने हो, तर दुईजनाको सहमति हुनु पर्यो नि होइन र?
अहिले एकदम शान्ति है, शान्ति है साथी हो। यहाँ कसैले झगडा गर्ने काम नगर्नु, अहिले शान्ति मात्रै गरौँ। यहाँ यो सबैको डिजाइन हुन्छ, अहिले बुझिदिनुहोस् प्लिज, गर्नु, शान्ति गर्नुहोस्। यो हाम्रो पार्टी त्यो अवस्थाको होइन, शान्तिपूर्वक हामी नारा लगाउँ, बसौँ शान्ति। पुलिसलाई हामीले ढुङ्गाले होइन फुल दिएर हामी स्वागत गरौँ। हामी झगडा गर्ने पक्षमा छैनौँ। हाम्रो माग पुरा होस् भनेर हामीले यो भ्रष्ट नेतालाई चाहिँ जसरी हुन्छ परास्त गर्नुपर्छ भनेर हामी सडकमा आएका हौँ। हामी पुलिससँग लड्न आएका होइनौँ। पुलिसले पनि यो सम्झे हुन्छ, पुलिसलाई हामी गुलाबको फुल दिएर स्वागत गर्छौँ भने पुलिसले पनि हामीलाई त्यही अनुसारले स्वागत गर्नुपर्छ भन्ने लाग्छ मलाई।
घेरा तोड्ने कुरा चाहिँ के हो?
हजुर,
निषेधित घेरा तोड्ने कुरा थियो नि आज।
यो घेरा तोड्ने कुरा चाहिँ हामी चरमबद्ध घेरा तोडिन्छ, तर हामीले आजै तोड्छौँ अहिले तोड्छौँ भन्ने भन्दा पनि हामी चरणबद्ध तोड्छौँ। हामी वडा वडा वडामा गएर सङ्गठन हाम्रो वडा वडामा तयारी भइरहेछ, त्यहाँबाट एकैचोटि हामीले घेरा तोड्ने यिनीहरूले कल्पनै गर्न सक्दैनन् हामीले घेरा तोड्ने बेलामा।
बारम्बार अनुरोध गरिरहेछौँ हामीले, हो यहाँभन्दा अगाडि बढ्न पाउनु हुने छैन र ब्यारिकेडलाई टच नगरिदिनु होला,
हजुर, हुँदैन, त्यस्तो हुँदैन।
अध्यक्षज्यूहरू कहाँ जानुभयो? राजेन्द्र लिङ्गदेनज्यूहरू आएको देखिएन यहाँ।
राजेन्द्र लिङ्गदेनहरू अहिले यहाँ आउनुभयो भने त राजेन्द्र लिङ्गदेलको ठाउँमा हामी छँदैछौँ नि, किन राजेन्द्र लिङ्गदेन आउनु पर्यो? राजेन्द्र लिङ्गदेन कोही आउनु पर्दैन, हामी छौँ, हामी पनि एउटा नेता हौँ, हामीले गर्छौँ नि यहाँ नेतृत्व। त्यस कारणले राजेन्द्र लिङ्गदेन अहिले आउनुपर्ने जरुरी छैन। समय आएपछि हाम्रो आदरणीय अध्यक्षज्यू आउनुहुन्छ, तपाईँहरू ढुक्क रहनुहोस्।
सुन्नु, काठमाडौँको मुख्य मुख्य ठाउँमा चाहिँ निषेधित क्षेत्र किन घोषणा गरेको होला प्रहरीले, तपाईँलाई के लाग्छ?
यो चाहिँ भ्रष्ट राज्य चाहिँ सरकार चाहिँ आफू सेफ हुनलाई निषेधित क्षेत्र बनाएको हो। कुनै निषेधित क्षेत्र छैन यहाँ। यो भ्रष्ट सरकारलाई हामीले जसरी भए नि सिताउनको लागि हामी सडकमा आएका हौँ। त्यही भएर भोलि यिनीहरू कहाँ भाग्ने हो, के गर्ने हो भनेर यिनीहरूले बाटो खोजे हुन्छ। हामी यिनीहरूलाई छोड्ने छैनौँ। चरमबद्ध राप्रपा सडकमा छ, जहिले पनि सडकमा।